सरकारले नेपाली सेनालाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। बुधबार सिंहरबारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले नेपाली सेनाका तलैसम्मका युनिटहरूलाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको हो। पछिल्लो समय देशका विभिन्न भागमा धार्मिक तथा जातीय तनाव बढिरहेका बेला बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले सेनालाई जुनसुकै बेला परिचालन हुने गरी तयारी अवस्थामा रहन निर्देशन दिएको हो। पछिल्लो केही साता यता सुनसरीको धरान, सर्लाहीको मलङ्गुवा र बाँकेको नेपालगञ्ज सहितका स्थानमा सुरक्षालाई चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि सेनालाई यस्तो निर्देशन गरिएको हो। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच धार्मिक तनाव बढेपछि कर्फ्यूको अवस्था छ। त्यहाँको तनाव रोक्न मंगलबारदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली परिचालन गरिएको छ। अझै पनि कर्फ्यू जारी राखिएको छ। देशका विभिन्न भागमा दुई समुदायबीच हिंसाको अवस्था उत्पन्न हुन थालेपछि सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागी सहभागी भएका थिए। यसैबीच नेपालगञ्जबाट सल्काउन खोजिएको धार्मिक साम्प्रदायिक आगोलाई निभाउन राज्यको सुरक्षा निकाय मात्र होइन, स्वयं स्थानीय अगुवाहरूको तत्परता देखिएको छ। हिन्दू र इस्लाम धर्मका अगुवाहरू चन्द्रनाथ योगी र मौलाना जब्बार मन्जरी सबैभन्दा अगाडि उभिएर लागेका छन्। योगी बागेश्वरी मन्दिरका मूल महन्त हुन्, मौलाना मन्जरी मुस्लिम धर्मगुरु। महन्त र मौलानाकै अगुवाईमा मंगलबार बिहान नेपालगञ्जमा सद्भाव र्याली समेत निकालिएको थियो। सद्भाव र्याली मार्फत महन्त र मौलानाले शान्ति र सद्भाव कायम गर्न नेपालगञ्जवासीलाई आग्रह गरेका थिए। दुवैले मानवताको गाथा गाए, आफ्नो मात्र धर्म असल अर्काको कमसल भनेनन्। हिन्दू महन्त चन्द्रनाथ योगीले भने, सदियौंदेखि हामी हिन्दू मुस्लिम केही नभनी मिलेर बसेका छौं, मिलेरै बस्न चाहन्छौं। कसैले आफ्नो स्वार्थका लागि यहाँको जनतालाई भिडाउने कोसिस नगरोस्, हामी त्यस्तो हुन दिँदैनौं, सहिष्णुता र सद्भाव राख्छौं। मुस्लिम धर्मगुरु मौलाना जब्बारले भने, नेपालगञ्जका रैथाने हिन्दू र मुस्लिम हिजो पनि मिलेर बस्न चाहे, अहिले पनि चाहन्छन्। एक अर्काको समुदायलाई आदर र सम्मान गर्छन्। दशैं र ईद दुवै पर्वमा रमाउँछन्, एक आपसमा शुभकामना साटासाट गर्छन्। तर पछिल्लो दिनहरूमा नेपालगञ्जका मधेसी र मुस्लिम समुदायका बीचमा फाटो ल्याएर स्वार्थ सिद्ध गर्ने समूह सक्रिय हुन थालेको छ। जात र धर्मको नाममा राजनीति गर्ने र त्यसैलाई भोट बैंक बनाएर चुनाव जित्न खोज्ने प्रवृत्तिका कारण वर्षौंदेखि एक आपसमा मिलेर बसेका समुदाय एक अर्का विरुद्ध आमान्य सामान्य हुनुपर्ने अवस्था आएको हो। धर्मका हिसाबले हिन्दू र मुस्लिममा बाँडिएको भए पनि दुवै समुदायका मानिस एक आपसमा मिलेर बसोबास गर्दै आएका छन्। नेपालगञ्जमा आयोजना हुने मुख्य समारोह, पर्व तथा महोत्सवहरूमा धर्मगुरुहरू सहभागी हुने गरेका छन्। नेपालगञ्जका धर्मगुरु र नागरिक समुदायका अगुवाहरू मिलेर नेपालगञ्जमा धार्मिक सद्भाव कायम गर्दै आएका छन्। 2063 सालमा भएको मधेस आन्दोलनका क्रममा मधेसी र पहाडी र मुस्लिम समुदाय बीचको सामाजिक सद्भाव बिथोलिएर झडप तथा आगजनीका घटना हुन थालेपछि नेपालगञ्जमा हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन र सिख धर्मगुरुहरू एकजुट भएर धार्मिक सद्भाव समिति गठन भएको थियो। धर्मगुरुहरू नै धार्मिक तथा सामाजिक सद्भाव कायम गर्न सक्रिय भएपछि नेपालगञ्जमा धर्मका नाममा समुदायहरू बीच हुने झडपका घटनाहरूमा कमी आएको थियो। मन्दिर र मस्जिदमा गएर आफ्ना आस्थाको भक्तिमा लागे पनि उनीहरूको आपसी मित्रताको कथा लामो छ। 2063 सालमा तनाव फैलाउन खोजिँदा नेपालगञ्जका महन्त र मौलाना यसरी नै उभिएका थिए। उनीहरूले समुदायमा फाटो ल्याएर स्वार्थको रोटी सेक्ने समूहबारे सचेत हुन स्थानीय नागरिकलाई अपील समेत गरेका छन्। कतिसम्म भने बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी र मुस्लिम धर्मगुरु मौलाना जबार मन्जरी एउटै मोटरसाइकलमा चढेर नेपालगञ्ज लगायत बाँके जिल्लाका गाउँ बस्तीमा पुग्ने गरेका छन्। यसैबीच नेपालगञ्जमा शान्ति र सद्भाव कायम गर्ने उद्देश्यले बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले सामाजिक सद्भाव भट्काउने, धार्मिक द्वेष फैलाउने तथा धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने जो कोहीलाई तत्काल कारबाही गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले शान्ति सुरक्षाको वर्तमान अवस्थालाई पूर्ण रूपमा सामान्य अवस्थामा ल्याउने, नेपालगञ्जमा जारी कर्फ्यूलाई क्रमशः खुकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई आग्रह गर्ने निर्णय गरेको जानकारी नेपालगञ्जका मेयर प्रशान्त विष्टले गराएका छन्। बैठकमा उपस्थित सबैले अब उपरान्त सद्भाव भट्किन नदिने सामूहिक प्रतिबद्धता जनाएका छन्। बैठकले सबै क्षेत्र र तबकाको उल्लेख्य सहभागिता हुने गरी सद्भाव र्याली निकाल्ने पनि निर्णय गरेको उनले जानकारी दिएका छन्। बैठकमा लुम्बिनी प्रदेश सरकारका गृहमन्त्री सन्तोष पाण्डे, बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणा, प्रदेश सभा सदस्य कृष्ण केसी, पूर्व मन्त्री मोहम्मद इस्त्याक राई, नेपाल प्रहरीका प्रदेश प्रमुख डीआईजी उमेश राज जोशी, बाँके स्थित राजनैतिक दलका नेता, धार्मिक संघ संस्थाका अगुवाहरूको उपस्थिति रहेको थियो। यसैबीच 3 दिनदेखि बाँकेको नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आंशिक।
रूपमा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना जारी गरी आज बिहान 8 बजेदेखि साँझ 8 बजेसम्मका लागि नेपालगञ्ज क्षेत्रमा लगाइएको कर्फ्यू हटाइएको जनाएको छ। कर्फ्यू हटाइए पनि निषेधाज्ञा भने जारी छ।